उर्वरा भूमि सिन्जा भ्याली कर्णाली प्रदेशकै अन्नको भण्डार हो। शान्त भएर बग्ने हिमा नदीको पानी र अन्य सहायक खोलाको पानीबाट सिंचित सिन्जा जुम्ली मार्सी धानका लागि प्रख्यात छ। मानव सभ्यताको उद्भव मानिने सिन्जा कृषि उत्पादनका लागि पनि अद्भुत स्थल हो भन्दा अनर्थ नलाग्ला। वरिपरि हरियाली जंगल, जंगल मुनि खर्क र खर्क मुनि मानव बस्ती, बस्ती मुनि उर्वरा जिउला। हेर्दा पनि लोभलाग्दो खेतीयोग्य जमिन। तपाईहरूले देखेको यो दृश्य त्यही सिन्जा हो जहाँ अहिले भर्खरै मार्सी धान काटेर थन्क्याइएको अवस्था छ। गराभरि मलका थुप्रा देखिन्छन्। अब यहाँ गहुँ छरिन्छ। कृषि यान्त्रिकरणबाट टाढै रहेको सिन्जामा अहिले पनि गोरुले जोतेर खेती गर्ने चलन यथावतै छ। गाईबस्तु प्रशस्त पाल्ने चलन भएकोले पनि होला यहाँ प्रशस्तै गोबर मल हालेर खेती गर्ने चलन अहिले पनि कायमै छ। उत्पादनका हिसाबले 6 महिनादेखि वर्ष दिन खाना पुग्ने कृषक धेरै छन् सिन्जामा। कृषि विकासका लागि आधारभूत कुरा भनेको मल, बिउ, सिंचाई र प्रविधि नै हो। सिन्जामा मात्रै दर्जन भन्दा बढी सिंचाई प्रणाली सञ्चालित छन्। सिंचाईका लागि सिन्जा कति अगाडि छ भन्ने कुरा 600 वर्ष पुरानो जचौरी कुलोले प्रमाणित गर्दछ। सभ्यता र संस्कृतिको धनी सिन्जा आफ्नो उत्पादनले खाना पुगेर छिमेकी जिल्लालाई अन्न बेच्न सक्ने हैसियत बनाएको ठाउँ हो। समय, काल र परिस्थितिले रोजगारीका लागि युवा विदेशिने परिपाटीले यो गाउँ पनि अछुतो छैन। खानेका दुःखले गाउँ छोडेर जाने भन्दा पनि आर्थिक उपार्जनका लागि विदेशिने चलन नेपालका गाउँ गाउँमा छ। जो जता चर्न गए पनि जुम्लामा प्रत्येक वर्षको चैत्र 12 गते जुम्ली मार्सी धानको बिउ राख्ने दिनसम्म मानिस आफ्नो घर पुग्नुपर्ने परम्परा थियो। तर त्यो दिनसम्म पनि घर नपुगेमा परदेश गएको मानिस मरेको विश्वास गरी काजक्रिया समेत गरिन्थ्यो। यसबाट थाहा हुन्छ कि जुम्लामा धान खेतीलाई कति महत्व दिइन्छ भनेर। अहिले गाउँमा भएका बुढा पाका र महिलाले यो कर्मलाई धानेका छन्। यस्तो उर्वरा भूमिमा राज्यले विशेष महत्वका साथ पूर्वाधार विकास र प्रविधिको प्रचार प्रसार गर्न सक्यो भने उत्पादनमा वृद्धि गर्न सक्छ। यसै सेरोफेरोमा रहेर आज हामीले समग्र सिन्जाको सिंचाई गतिविधिलाई प्रस्तुत गर्ने प्रयास गरेका छौं। आफ्नै गृह जिल्लामा रहेर काम गर्दै आउनुभएका सब इन्जिनियर नेत्रराज रेग्मी सिंचाईका बारेमा यसरी बताउनुहुन्छ।
अब जुम्ला जिल्लामा सिँचाइको वस्तुस्थिति हिसाबले चाहिँ अब हाम्रो चाहिँ मेन चाहिँ तपाईँको अहिले पहिला त हाम्रो केन्द्रीय बजेट मात्रै हुन्थ्यो होइन, अहिले केन्द्रीय बजेट पनि भयो र प्रदेश स्तरीय बजेट पनि छ। जुम्लाको सिँचाइको कन्टेक्समा चाहिँ जुम्ला जिल्लामा चाहिँ तपाईँको धान, गहुँ, अब जुम्लाको लोकप्रियता विशेषको सिमी, त्यसपछि गएर मार्सी चामल होइन, यिनीहरूको जुम्लाको चाहिँ यिनीहरूको चाहिँ बहुमूल्य सामानहरू हुन् अनि स्याउ भयो। र अर्को जुम्लाको कन्डिसनमा के छ भने हाम्रो चाहिँ भौगोलिक हिसाबले एक त हामी पहाडी मान्छे होइन, पहाडी मान्छे भएको कारणले चाहिँ तपाईँको हाम्रो मेन समस्या के छ भने तपाईँको माथिबाट चाहिँ केन्द्रीय बजेट आइसकेर प्रदेश बजेट आइसकेपछि जुम्लामा हाम्रो चाहिँ तपाईँको मक्सिर, पुस र माघ 3 महिना चाहिँ अत्याधिक चिसोको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ आएको बजेटले पनि त्यो 3 महिनामा चाहिँ हामीले चाहिँ कामको सिलसिलामा चाहिँ कठिनाइ हुने र 3 महिना त्यो काम ठ्याप्पै बन्द हुने। त्यसपछि गएर अर्को चाहिँ तपाईँको हाम्रो जेठमा जुम्लाको चाहिँ किसानहरूको चाहिँ विशेष गरी चाहिँ अन्नबाली धानको रोपाइँको सिलसिलाको कारणले गर्दा 3 महिना हाम्रो चाहिँ तपाईँको 1 महिना जेठमा चाहिँ पानी सञ्चालन हुनुपर्ने कारणले गर्दा सिँचाइले कुलोमा चाहिँ पानी सञ्चालन गर्दाखेरि चाहिँ त्यो काम पनि ठेप्पो हुने कारणले चाहिँ अब यी 3 चाहिँ हाम्रो चाहिँ यो अन्नबालीमा चाहिँ काम गर्ने क्रममा चाहिँ हरेक बेला कठिनाइ छ।
खेतीबाटै आफ्नो सम्पूर्ण घर गृहस्थी चलाएका सिन्जावासी अझै पनि आफ्नो पेसालाई माया गरिरहेका छन्। संरचना पुरानो र जीर्ण हुँदा यसलाई मर्मत गर्न जनसहभागिता र आर्थिकको जोहो गर्नु पर्छ नै। यसका लागि कसरी काम भएको छ त? जचौरीका उपभोक्ता जानस बहादुर साईसँग एकैछिन कुरा गरौँ।
पानी पनि अब हजुरको चाहिँ माथि बुढुको मुहान छ, हजुरको चाहिँ तल कुनौटासम्म पानी हामीले लिनुपर्छ, रात दिनै खट्टी नै पर्छ, पानी एकदम गाह्रो विषय छ। समितिको पानीको मुहान त्यही हो, समितिको व्यवस्था पनि यही हो। हजुरको पानी बेसी त भइदिए भए समिति पनि लागि पर्ने थियो। अब पानीको पनि मुहान पनि त्यस्तै र पानी पनि त्यस्तै, वर्षा आयो भने पानी हुने, वर्षा आयो भने सुक्खा खडेरी हुने।
राज्यले सधैँ सहयोग गर्न सक्दैन। एकपटक बनाएर उपभोक्तालाई हस्तान्तरण गरिदिएको संरचनाको हेरचाह र सानोतिनो मर्मत सम्भार उपभोक्ता स्वयंले गर्नुपर्छ। तर सधैँ सबै कुरा सरकारले मात्रै गरिदियोस् भन्ने सोच यहाँ पनि देखियो। एकैछिन यी कृषकको कुरा पनि सुनौँ।
बारेमा के थाहा छ तपाईँलाई?
एक कुलो जचरीबाटसम्म भयो सबैको खेत रोपनी गर्ने। सब हाम्रो डाँडापाखाको रोपनी यतै हुन्थ्यो पहिला, अब अहिले सबै यता खान्छन् अरू अरू। यो चाहिँ डुड्कुको भयो, माथिल्लो चाहिँ सिजाको भयो। सबै यहाँ उबौडाबाट फटाएर मिन्नाली खोलाबाट उता छुटाएर सबै रोपनी लगाउँछन्।
अनि यहाँ तपाईँहरूलाई यो पानीबाट नि कतिसम्म फाइदा भएको छ?
फाइदा त्यस्तै हो, अलिकता रोपनीमा फाइदै हुन्थ्यो होइन, खेत रोपनीमा। अनि यता खानेकुरामा पुनः मुहान आएका छन्, त्यहाँ फाइदै छ, खाइरहेछौँ बसिरहेछौँ।
अनि बेला बेलामा मर्मत सम्भार गर्नुहुन्न यो कुलोलाई? यो त धेरै पुरानो छ चाहिँ।
केही पनि गरेको छैन मर्मत, कोहीले पुनः हेरिया छैन, कोही हेर्दै पनि हेर्दैनन्, केही पनि हेर्दैन।
अनि उपभोक्तालाई चासो छैन त, पानी त्यसै खेतमा पुग्छ?
जति गरे पनि त्यस्तै हो, हल्का फल्का हेरे सबै हिउँदो आउँदैछ आउँदो आउँदैछ, कोही नहर बनाउँदैनन्, कोही योजना हाल्दैनन्, कोही केही पनि गर्दैन।
सरकारले त हेर्या होला, त्यत्तिकै त कहाँ हुन्छ र?
छैन, अहिलेसम्म कोहीले हेरेको छैन, त्यतिकै आफै आउँछन् लिन्छन्।
होइन, किसानहरूले आफैले आएर लानु त राम्रै कुरा हो नि।
कुनै किसान आफै आफै गर्छौँ, योजनाहरू कुनै पाडेको छैन सरकार, केही हेरेको छैन।
हो, ए किसानहरूले ए किसानकै ए किसानले नै आफ्नो उ गरेर।
किसानी मर्मतले चलाएको छौँ, आफ्नै काम चलाएको छ किसानले।
विभिन्न कालखण्ड पार गर्दै नेपाली ग्रामीण समाजमा महिला दिदी बहिनीहरू पनि सामाजिक र पेसागत क्षेत्रमा अगाडि बढेको पाइन्छ। कर्णाली प्रदेशका महिलाहरू यसरी सामाजिक क्षेत्रमा अगाडि बढ्नु सुखद कुरा हो। महिला सशक्तिकरणमा लागेकी गीता हमालको कामबारे उनी के भन्छन् त, एकैछिन उनका कुरा पनि सुनौँ।
जुम्ला जस्तो ठाउँमा महिला एकदम पिछडिएको अवस्था छ सर। त्यहाँमा जल उपभोक्ता समितिमा महिलाहरूको एकदम कमी छ उपस्थिति। अनि त्यहाँ ती महिलाहरूलाई जागरुक गराएर जल उपभोक्ता समितिमा सशक्तिकरण गर्न मेरो छ सर।
खस आर्य भाषाको उद्भव स्थल सिन्जावासी नपत्याउँदा बाठा हुन्छन्। नेपाली पोसाकलाई अहिलेसम्म बचाइरहेका यहाँका बासिन्दा बोलीचाली र व्यवहारमा पनि त्यत्तिकै चनाखा देखिन्छन्। बोल्नु र बोलीलाई व्यवहारमा उतार्नु कठिन कुरा हो। पुर्खाले बनाएको नासोलाई संरक्षण गर्नु सन्ततिको धर्म हो। आफ्ना लागि आफैले नगरी अर्काको मुख ताक्नु पछाडि पर्नु बाहेक अरू केही होइन। आफ्नो गाउँ आफै बनाउनु पर्छ। सरकार त केवल सहयोगी मात्रै हो। सिन्जा भ्यालीकै जचौरी कुलोका उपाध्यक्ष धनबड कुलोबारे के भन्छन्, एकैछिन उनका विचार पनि सुनौ।
तपाईँको 2 लाख 3 लाख मर्मत हाल्यौँ भने त्यो मर्मतले त केही कामै नगर्ने, समितिकन आउनु जानु खर्च मात्रै हो, समितिकन आउनु जानु खर्च मात्रै ठिकै हुने। अब भोको बल्ल जोतिँदैन, पुडो गया खानै पऱ्यो, ओडो आया खानै पऱ्यो, 3 लाख हालिया 50 बाइको ढाई रह्यो। अब ढाईले तपाईँको ताउँदो के मर्मत बन्ने थियो र त्यो मर्मत हुने थियो।
के साह्रो गाह्रोमा अलिकति सपोर्ट चाहिँ हुन्छ।
साह्रो गाडोमा काहीँ अट हट काहीँ भत्किया छन् भने त्यहाँबाट बुझो फुजो हाल्ने ढङ्गा हङ्गा लाइनेसम्म काम अहिले जुम्ला सिँचाइ कार्यालयले गरिरहेछ।
अनि सबै यो।
मर्मत समार गर्ने उपभोक्ताले पनि गर्नुपर्छ भनेर त्यो प्रस्ताव ल्याउनुमा एकदम हजुरको कुरा ओके कुरा हो। तर त्यो कस्तो हुन्छ भनेपछि ठाउँ अनुसारको हुन्छ। ठाउँ अनुसार कस्तो त यो पढ्यो धेरै सिँचाइ, आज तँ गर भोलि म गरौँ, आज तँ गर भोलि म गरौँ भन्दै थोकै समुदाय हुन्थ्यो त यस कुलाको निकै मर्मत हुने। हेर्नुहोस्, समुदायले पनि जाँगर जोस लाइन्छन्। अब पढ्यो तल कुनौटाबाट 2 गाविसको पढ्यो, यो 2 गाविसको पढ्दाखेरि यो कुलाले आज त्यो जान्छ भोलि हामी जान्छौँ पर्सि हामी जान्छौँ भन्दै यतै पानीले पनि काम चलाइ आउँदाछन्, त्यो कुलाले मर्मत पाए आउँदैन।
हिमाल र पहाडी जिल्लामा यति धेरै मिलेको उर्वरा जमिन नेपालको अन्त कतै छैन होला। त्यसमा पनि चिसो पानी र प्राङ्गारिक खेती। प्रकृतिले दिएको यो अनुपम उपहारलाई संरक्षण गर्दै माटो र पानी बचाउन सके सिन्जावासीका पुस्तौं पुस्ताले यहाँको प्राङ्गारिक उत्पादन उपभोग गर्न पाउनेछन्। मानव बस्ती बसेदेखि अहिलेसम्म सिन्जावासीले खेतीयोग्य जमिनलाई घडेरीमा परिणत गरेको देखिएन। रुखोमा बास, मलिलोमा गाँसको जोहो गर्न सिन्जावासीबाट सिक्नुपर्छ हामीले। खाने मुख बढ्दो छ, खेतीयोग्य जमिन घट्दो छ। जमिन त्यही हो, मानिस र घरको संख्या बढ्दो छ। त्यसैले गर्दा थोरै जमिनबाट धेरै उत्पादन लिई खाद्यको जोहो गर्नुपर्ने बाध्यता हामीलाई छ। कृषिका लागि राज्यले निर्माण गरिदिएका संरचनाको उचित प्रयोग र स्याहार सम्भार गर्नु हाम्रो दायित्व हो। विश्वमा बढ्दो खाद्य संकटबाट नेपाल पनि टाढा भाग्न सक्दैन। त्यसैले समयमै सोच्ने बेला आइसकेको छ। बढी फलाउने र चाँडो फलाउने नाममा विभिन्न जातका कृषि उपजको प्रभावबाट सिन्जा अहिलेसम्म बचेको देखिन्छ। विश्वकै सर्वोच्च उचाइमा चिसो सहेर उत्पादन हुने मार्सी धानको संरक्षण गर्न राज्य पनि लाग्नुपर्ने देखिन्छ। धान रोपाईलाई राष्ट्रिय पर्वका रूपमा हरेक वर्षको असार 15 लाई नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयले धान दिवसका रूपमा मनाउँदै आएको छ। नेपाली संस्कृतिसँग जोडिएको धान खेतीलाई सिंचाई विभागले सिंचाईको प्रबन्ध गर्दै आइरहेको छ। राज्यको ठूलो धनराशि सिंचाईका लागि खर्चिँदै आएको छ। त्यसैले पनि सिंचाई विभागले कृषि कर्मका लागि निर्माण गरिदिएका नहर र कुलोको सही सदुपयोग र स्याहार सम्भार गर्नु हाम्रो कर्तव्य हो। पानीको थोपा थोपाको महत्वलाई बुझी बाली अनुसारको सिंचाई प्रविधि अवलम्बन गरौं। सधैँ हराभरा सम्पन्न सिन्जा भ्याली कायम रहोस्, हाम्रो यही शुभकामना।